नेकपा माओवादीका अध्यक्ष पुष्प कमल दाहालले आगामी वैशाख 9 गते एमालेसंग पार्टी एकता गर्ने गरी छलफल तीव्र भइरहेको बताउनु भएको छ। माओवादी संसदीय कार्यालय सिंहदरबारमा बुधबार बसेको माओवादी संसदीय दलको बैठकमा एकता प्रक्रियाका बारेमा जानकारी गराउँदै दाहालले एकताका लागि गृहकार्य तीव्र रूपमा भइरहेको बताउनु भएको। बैठकमा अध्यक्ष दाहालले कार्यदलबाट प्रतिवेदन प्राप्त भइसकेको यसमा आन्तरिक अध्ययन गर्दै भोलि बिहिबार पार्टी एकता मिति औपचारिक रूपमा सार्वजनिक गर्ने तयारी भइरहेको माओवादी नेता जनार्दन शर्माले जानकारी दिनुभयो। आगामी वैशाख 9 गते पार्टी एकीकरणको तयारी भए पनि माओवादी केन्द्र सम्मानजनक हैसियतमा पार्टी एकीकरण हुनुपर्ने बताउँदै आएको छ। बैठकको दलको विधान संशोधनको विषय अध्ययन गर्ने र त्यसपछि मात्रै विपरीत गर्ने पारित गर्ने निर्णय गरेको नेता शर्माले बताउनुभयो।
अध्यक्षले अहिलेको एकता सन्दर्भमा भएका प्रगतिहरूको रिपोर्टिङ गर्नुभयो। हिजो कार्यदलले रिपोर्ट बुझाएको कुरा, कार्यदलले एउटा एकाध विषय बाहेक सबै कुराहरू सहमतिमा पेश गरेको छ र सँगसँगै पार्टी एकताका सन्दर्भमा वैशाख 9 गते 22 अप्रिलका दिन घोषणा गर्नुपर्छ भन्ने सुझाव पनि दिएको छ। अब केन्द्रीय कमिटी लगायत मातहतका कमिटीहरूको सङ्ख्यासहितको रिपोर्ट प्रस्तुत गरेको छ। राजनीतिक प्रतिवेदनमा पनि ती कुराहरूलाई राम्रोसँग समेटिएको छ, तर त्यसमा दुईवटा अध्यक्ष लगायत संयोजन समितिले अध्ययन गर्ने समय चाहिएको कारणले आज दिनभर अध्ययन गरेर भोलि 9 बजे संयोजन समितिको बैठक बसेर बाँकी थप निर्णयहरू गर्ने बारेमा उहाँले रिपोर्टिङ गर्नुभयो। दोस्रो कुरा त्यही हो। तेस्रो कुरा दलको सञ्चालन, मान्यजीहरूले कसरी कार्य सञ्चालन गर्ने र कसरी व्यवहार गर्ने, विदेश जानुपर्ने भए कसरी स्वीकृति लिनुपर्ने आदि विषयमा पनि अध्यक्षले निर्देशन गर्नुभयो, दल नेताले निर्देशन गर्नुभयो।
त्यस्तै बैठकमा सांसद दलको सञ्चालन, संसद बैठकमा निभाउनु पर्ने भूमिका लगायतका विषयमा पनि अध्यक्ष दाहालले निर्देशित गर्नुभएको शर्माले बताउनुभयो।